यो सेफवेमा आबद्ध हुनुभन्दा अगाडि त अब मेरो पनि त्यस्तै थियो सोचाइ, हैन, नेपालमा केही छैन। जब म सेफवेमा आबद्ध भएँ, सेफवेमा आबद्ध भएपछि चाहिँ नि मैले धेरै चिज बुझेँ र धेरै गर्न सकिँदो रहेछ नेपालमा। र मेरो साथीहरू पनि बाहिर छन्, मैले अस्ट्रेलिया, अमेरिका यिनीहरूमा छन् साथीहरू, युरोप, जापान, त्यहाँ पनि मेरो कुरा भइरहेको हुन्छ। तिनीहरूले कमाइरहेको स्यालेरी सँगसँगै अब तिनीहरूको सेभिङ कति छ अनि खर्च कति छ, त्योभन्दा बढी छैन मैले आफैमा यहीँ अब थोरै समय म खटिँदा पनि राम्रो तरिकाले इन्कम गरेर मैले चाहिँ नि मेरो राम्रो ब्याङ्क ब्यालेन्स सेभिङ चाहिँ नि मैले गर्न सकेको छु। स्वस्थ भएर पनि काम गर्न सक्ने र राम्रो कमाइ गर्न सक्दाखेरि चाहिँ नि एकदमै खुसी लाग्छ। नमस्कार, म अर्जुन के.सी। हाल म यस म्याग्दी जिल्ला बेनी बजारमा छैन म यस नेचो फुड सप्लिमेन्ट को मेन स्टकिस्ट सेफवेबाट गरेको छु।
सेफवेमा आबद्ध हुनु अघि तपाईँ के गर्नुहुन्थ्यो र यस सेफवे मार्केटिङ प्राइभेट लिमिटेडमा कसरी र कहिले आबद्ध हुनुभयो?
सर्वप्रथम त अब म यस सेफवेमा आबद्ध हुनुभन्दा अगाडि पढाइकै सिलसिलामा थिएँ र त्यही अब अहिलेकै जेनेरेसनमा अब सबैको योजना त्यही त छ, किन पढेछ बाहिर जानको लागि, र पढाइकै सिलसिलाको माध्यमबाट चाहिँ नि म बाहिर जाने प्रोसेसमै थिएँ र त्यही प्रोसेस भइराख्दाखेरि चाहिँ नि 2076 साल मङ्सिरदेखि चाहिँ नि म यस सेफवेको मेन स्टकिस्टमा कम्पनीसित आबद्ध हुन आएको छु र अहिले 3 वर्ष भइसक्यो म यस सेफवे कम्पनीसित आबद्ध भएको।
सेफवेमा आबद्ध भइसके पछाडि हजुरलाई तपाईँको जीवनमा के कस्तो अनुभूति भइराखेको छ? साँच्चीकै यो सेफवेले तपाईँको जीवनमा परिवर्तन ल्याउन सकेको जस्तो लागिराखेको छ कि छैन?
एकदम। सेफवे, जब म यस सेफवेमा आबद्ध भएँ, सेफवेमा आबद्ध भएपछि चाहिँ नि मैले सर्वप्रथम चाहिँ नि स्वास्थ्य सम्बन्धी चाहिँ नि धेरै ज्ञान हासिल गर्न सकेँ। अब स्वास्थ्य नै अब सानैदेखि नै पढिआएको हो, हेल्थ is wealth. स्वास्थ्य भए पो हामीले सम्पूर्ण कार्यहरू गर्न सकिन्छ र अहिलेसम्म चाहिँ नि स्वास्थ्यको साथसाथै म यस व्यापारको पाइलामा पनि, यो व्यापारको प्लेटफर्ममा पनि टेकेपछि चाहिँ नि व्यापार के हो, आखिर यो संसारै अब सेल्सले चलेको छ, अनि त्यो सम्बन्धी सेल्स सम्बन्धी पनि एकदमै ज्ञान हासिल गरेको छु। र सेफवेमा जब म आबद्ध भएँ त्यहाँबाट चाहिँ नि मैले मेरो जीवनमा चाहिँ नि धेरै परिवर्तन पाएको छु। पुरानो अब जस्तोसुकै नराम्रो बानीहरू पनि त्याग्न सकेँ। त्यो त्यागको साथसाथै म यो व्यवसायमा पनि अगाडि बढिरहेको।
अहिले नेपालमा तपाईँ जस्तै थुप्रै बेरोजगार युवाहरू हुनुहुन्छ र कति युवाहरू अहिले मजबुरीको कारणले गर्दा जुन नेपालमा कुनै त्यस्तो स्वरोजगारको जुन अवसर आज यो देशमा छैन, त्यस कारणले गर्दा कति मजबुरीको रूपले जानु परेको छ भने कति ठुला ठुला देशहरूमा अस्ट्रेलिया, अमेरिका, युरोप कन्ट्रीहरूमा जाँदा धेरै पैसा कमाउन सकिन्छ भन्ने अहिले एउटा ट्रेन्ड नै चलिराखेको छ। र विशेष गरेर अहिले चाहिँ अलिकति पढाइमा ट्यालेन्ट विद्यार्थीहरू त्यो 11-12 पास गर्ने बित्तिकै, ब्याचलर गर्ने बित्तिकै अस्ट्रेलिया, अमेरिका, क्यानाडा निकै ठुल्ठुलो देशहरूमा गइरहनु भएको छ। साँच्चीकै यो सेफवेमा आबद्ध भइसके पछाडि नेपालमै बसेर पनि हामी अमेरिका, अस्ट्रेलियामा जत्तिकै एउटा इन्कम गर्ने सोर्स छ जस्तो तपाईँलाई लागिराखेको छ या छैन? र यसरी नै विदेशिने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सरले एकदमै राम्रो कुरा राख्नुभयो, प्रश्न सोध्नुभयो। अहिले चाहिँ नि यो जति पनि युवाहरू छन् प्राय अब घर परिवार सबै बाध्यता यिनीहरूको कारणले गर्दाखेरि चाहिँ नि विदेशिनु परेको छ। नेपालमा कमाइ छैन भन्छन्, तर गर्ने नै हो भने नेपालमा कमाइ छ। जसरी अब म पनि एउटा युवा अवस्थामै छु र मैले यस अवस्थामै अब नेपालमा कमाइरहेको छु भने चाहिँ नि अरू युवाहरूले अवश्य कमाउन सक्छन्। जस्तो अब जति पनि हामी पढ्छौँ, पढेपछि चाहिँ नि हाम्रो शिक्षा जति सबै बाहिर मात्रै युटिलाइज भएको छ, त्यो शिक्षाहरूलाई हामीले यहीँ युटिलाइज गर्न सक्यो भने हामी धेरै अगाडि बढ्न सकिन्छ। र अब नेपालमा चाहिँ नि सेफवेले एकदमै राम्रो प्लेटफर्म दिएको छ हामी युवाहरूलाई चाहिँ नि असल व्यवसाय, एक असल एन्टरप्रेन्योर यो फर्ममा लैजानको लागि चाहिँ नि हामीलाई एकदमै राम्रो गाइडेन्स गरेको छ र राम्रो शैलीमा चाहिँ नि हामीलाई अगाडि बढाइराख्नु भएको छ।
त्यसमा चाहिँ मलाई खुसी लाग्छ। र म अब हाम्रो युवाहरूलाई भन्न चाहन्छु, हामीले गऱ्यो भने देशमै हामीले जे पनि गर्न सक्छौँ र हामीले चाहिँ नि यस्तै सेफवे हाम्रो कम्पनी जस्तो राम्रो प्लेटफर्म दिने कम्पनी यिनीहरूबाट चाहिँ नि हामी धेरै अगाडि बढ्न सक्छौँ। र यही मेरै उमेरको युवा या मभन्दा अग्रज, मभन्दा अलिक ठुलो उमेरहरूको पनि बाहिर जानुभएको छ। बाहिर त अब त्यो पैसाको बोट त कोहीले पनि रोपेको छैन, पैसा कमाउनको लागि गएका छन्, तर कमाउनुको लागि चाहिँ धेरै खटेका छन्। र मेरो साथीहरू पनि बाहिर छन्, मैले अस्ट्रेलिया, अमेरिका यिनीहरूमा छन् साथीहरू, युरोप, जापान, त्यहाँ पनि मेरो कुरा भइरहेको हुन्छ। तिनीहरूले कमाइरहेको स्यालेरी सँगसँगै अब तिनीहरूको सेभिङ कति छ अनि खर्च कति छ, त्योभन्दा बढी छैन मैले आफैमा यहीँ अब थोरै समय म खटिँदा पनि राम्रो तरिकाले इन्कम गरेर मैले चाहिँ नि मेरो राम्रो ब्याङ्क ब्यालेन्स सेभिङ चाहिँ नि मैले गर्न सकेको छु। र अब यसरी नै म अब युवाहरूलाई चाहिँ नि हामीले गर्न सक्छौँ। र जति पनि मेरो साथीहरू छन् तिनीहरूलाई चाहिँ नि मैले यसै म भएकै यस प्लेटफर्म, राम्रो प्लेटफर्ममा चाहिँ म आबद्ध गर्न कोसिस गरिरहेको छु। जति पनि युवाहरू बाहिर विदेशिएका छन् तिनीहरूको अब खटाइ धेरै हुन्छ, कामहरू चाहिँ नि ओभर टाइममै गर्नुपर्ने छ। त्यो टाइम समयमा खानपिन हुँदैन, समयमा सुताइ हुँदैन भन्छ नि। अब निन्द्रा नै शरीरको, निन्द्रा र हाँसो नै शरीरको एकदमै महत्त्वपूर्ण भिटामिन हो। अब समयमा सुत्न पाउँदैन, निन्द्रा पुरा गर्न पाउँदैन, त्यसले चाहिँ स्वास्थ्यलाई धेरै असर पारेको छ। र जसरी खटिरहेको छन् त्यो खटाइले पनि स्वास्थ्यलाई धेरै असर पारेको छ। अब पैसा त कमाउँछन्, कमाएर नेपालमा फर्किँदाखेरि चाहिँ नि स्वास्थ्य गएको हुन्छ र त्यो कमाएको पैसा चाहिँ स्वास्थ्यकै उपचारमै सिद्धिन्छ, अनि पछि फेरि के गर्ने त? त्यसैले चाहिँ नि मैले चाहिँ नि यस सेफवेमा आबद्ध भएर स्वास्थ्य पनि कमाएको छु, मन्थली धेरै राम्रो इन्कम पनि मैले कमाएको छु र ब्याङ्क ब्यालेन्स पनि मैले एकदमै राम्रो गर्न सकेको छु। बाहिरको कमाइ र यहाँ मैले गरेको कमाइमा चाहिँ नि मलाई एकदम खुसी लाग्छ। यहीँ फ्यामिलीसित बस्न पाएको छु, सधैँ यताउता दुःख सुख सबै फ्यामिलीसँग गर्न पाएको छु। यसरी नै अब सबै युवाहरूले यसरी बुझेर राम्रो तरिकाले नेपालमै यस्तो सेफवे प्लेटफर्म, सेफवेले दिएको प्लेटफर्मलाई बुझेर आबद्ध हुनुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ।
सेफवेबाट साँच्चीकै नेपालमै बसेर पनि तपाईँ र तपाईँ जस्ता युवाहरूले जीवनमा आर्थिक उन्नति प्रगति गर्नुको साथसाथै साँच्चीकै यहीँ बसेर समाजमा केही गर्न सकिन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
एकदम विश्वस्त छ। जब यो सेफवेमा आबद्ध हुनुभन्दा अगाडि त अब मेरो पनि त्यस्तै थियो सोचाइ, होइन, नेपालमा केही छैन। जब म सेफवेमा आबद्ध भएँ, सेफवेमा आबद्ध भएपछि चाहिँ नि मैले धेरै चिज बुझेँ र धेरै गर्न सकिँदो रहेछ नेपालमा धेरै गर्न सकिँदो रहेछ र स्वास्थ्य सम्बन्धी पनि धेरै ज्ञानहरू हासिल गरेँ। स्वस्थ भएर पनि काम गर्न सक्ने र राम्रो कमाइ गर्न सक्दाखेरि चाहिँ नि एकदमै खुसी लाग्छ।
आगामी दिनमा अब तपाईँको भावी योजना, भावी जुन एउटा अभियान अहिले चलाइरहनु भएको छ, जुन यो भावी योजना चाहिँ तपाईँको अब के छ, के सोचिरहनु भएको छ?
यो अहिले योजना यो चाहिँ नि म अहिले यो सेफवे कम्पनीको चाहिँ नि एउटा व्यवसायमा छु। अहिले सानै उमेरबाट मैले व्यवसायमा सुरु गरेँ र यो सानै उमेरमा पनि मैले व्यवसायमा चाहिँ नि धेरै राम्रो उस हासिल गर्न सकेको छु। मेरो सपनाहरू पनि मैले यही सेफवे यिनीहरूको माध्यम, सेफवेको माध्यमबाट चाहिँ नि हासिल गर्दै आएको छु। र अब जस्तै अब सेफवेले कर्पोरेट लेभलमा पनि बिस्तारै उसको धेरै उस ब्रान्चेस यिनीहरू चाहिँ नि उत्पन्न गर्दै हुनुहुन्छ। जस्तै अब त्यसमा पनि म लगानीकर्ताको माध्यमबाट म त्यसमा आबद्ध हुनेछु र एक पछि गएर चाहिँ नि म एक सफल युवा उद्यमी भएर चिनिन चाहन्छु। र त्यसको साथसाथै म अहिलेसम्म यो छोटो 3 वर्षको समयमा पनि मैले धेरै कुराहरू हासिल गरेँ। जस्तै अब मैले सुरुमै अब व्यवसाय गर्दाखेरि लोनबाटै गरेको थिएँ, लोन पनि तिरेँ। लोन तिर्नुको साथसाथै म अब व्यवसायलाई पनि अगाडि अपग्रेड गर्न सकेँ, मेन स्टकिसमा अपग्रेड गर्न सकेँ। यही 3 वर्षभित्र चाहिँ नि मेरो सपना थियो बुलेट बाइक चढ्नु, त्यो पनि मैले हासिल गरेँ। सेफवेको माध्यमबाट पनि मैले त्यो हासिल गर्न सकेँ। र अब को योजना चाहिँ नि छ 2 पाङ्ग्रेबाट 4 पाङ्ग्रेमा जानु। त्यो पनि म यस सेफवेको माध्यमबाट चाहिँ नि म हासिल गरेर छोड्नेछु। किन यो चाहिँ नि मैले आफैमा कमिटमेन्ट गरेको छु कि कार पनि म चढ्छु र पछि गएर एक सफल युवा उद्यमी भनेर पनि म चिनिनेछु। र त्यसको साथसाथै चाहिँ नि म पछि समाजमा पनि समाजमा सक्रिय भएर समाजसेवा अनि धेरै कुराहरूमा चाहिँ नि म सहायता गर्न चाहन्छु। स्वास्थ्य सम्बन्धीदेखि लिएर शिक्षा, यिनीहरू सम्पूर्ण संस्था सङ्गठनहरूमा चाहिँ नि म उनीहरूलाई सहयोग, यिनीहरू समाजसेवी भएर चिनिन चाहन्छु। धेरै युवाहरू चाहिँ नि जागिरको सिलसिलामा आफ्नो देश पनि छोडेर गएका छन्। अब देश नछोडे पनि है जागिर खोज्दै हिँडिरहेका छन्, योग्यता भएर पनि। मैले चाहिँ नि आफै अनुभव गरेँ कि नेपालमै हामी एक सफल व्यवसायी भएर जागिरको पछि होइन कि आफू कसरी मालिक बन्ने र हामी मालिक भएर चाहिँ नि हामीले आफ्नो सपनाहरू कसरी पुरा गर्न सकिन्छ भन्ने कुरा चाहिँ नि यस सेफवेको प्लेटफर्मबाट धेरै बुझ्न सकेको छु र एक असल व्यवसायी बन्न पनि अहिले म अगाडि बढिरहेको छु र भएको पनि छु।